विषय हो। अलि अझ सके त अझ अलि अगाडि नै गर्नुपर्ने, ढिलै भए पनि हामीले राम्रो सुरुवात गरेका छौँ। अब अघि विजय सरले नगर शिक्षा योजना निर्माण सम्बन्धमा अन्य पालिकाहरूले गरेको प्रगतिको अवस्था, हाम्रो नगरपालिकाले अहिलेसम्म गरेको तयारी र यहाँहरूसँगको अपेक्षाको सन्दर्भमा अब दिगो विकास लक्ष्यदेखि आवधिक योजना, बजेट र नगरपालिकाले लिएको नीति सबैलाई समेटेर यी कुरा राख्नुभएको छ। म चाहिँ उनीसँग अलिक व्यापक छलफल पनि होला भन्ने मैले अपेक्षा गरेको छु। अब मैले नगर शिक्षा योजना सन्दर्भमा यसलाई अब राम्रो बनाउन, यो कार्यान्वयन योग्य बनाउन, राम्रो भनेको चाहिँ कार्यान्वयन योग्य होइन, र अब हिजोको शिक्षा प्रणाली आफ्नो ठाउँमा त्यतिखेर ठिकै थियो होला। अब युग परिवर्तनसँगै, समय परिवर्तनसँगै, पेसा परिवर्तनसँगै, मान्छेको जीवनयापन गर्ने तौर तरिकाको परिवर्तनसँगै हाम्रो शिक्षा प्रणाली पनि अब परिवर्तन हुनुपर्ने महसुस अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भइरहेको छ। अहिले हामीले यसो हेऱ्यौँ भने किसानले, मैले बिहान आउँदै गर्दा यसपालि आलु यो खेतमा चाहिँ सर एकजना हाम्रो कर्मचारी साथी यो खेतमा चाहिँ आलु नखनिकन त्यतिको जोतिदिनु भएर अहिले मकै रोपेको भन्नुभयो। त्यो अवस्था छ भने मतलब त्यो पैसा नउठ्ने, खनेर त्यो ज्यालापनि नउठ्ने भएको कारणले आलु खन्न सक्नु भएन। भनेपछि अब हाम्रो परम्परागत शैली, परम्परागत तौर तरिका, चाहे कृषि होस्, चाहे चाहिँ हामीले गर्ने जुनैसुकै वृत्तिका कुराहरू हुन्, अब परम्परागत शैलीमा हुँदैन। एउटा टिकटकरले तपाईँको करोडौँ रुपियाँ कमाएको तपाईँ हामीले भिडियोमा हेर्छौँ होइन, अहिलेको प्रविधिको यो रहेछ। अब टिकटकको कुरा त साइडमा राखौँ, हामीले गर्ने हरेक कुराहरू व्यवसायिक क्रियाकलापहरू पनि प्रविधिसँग जोड्दै गयो भने कम समयमा धेरै उत्पादकको त उत्पादन लिन सकिने भइयो। हरेक कुरामा प्रविधिसँग जोड्न सकेनौँ भने हामी पछि पर्ने। यी कर्मचारी पनि मैले अब कम्प्युटरमा अभ्यस्त हुन छोडेँ, अब भयो, अब बुढेसकाल लाग्यो भन्यो भने पछि परिहालिन्छ। हामी समकक्षी साथीहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ, जे कुरा पनि पछि परिन्छ। कर्मचारीको हकमा पनि त्यही छ, कृषकको हकमा पनि त्यही छ, जुनसुकै पेसामा लाग्नेको हकमा पनि अहिलेको चाहिँ प्रविधिसँग हामी सँगसँगै हिँड्न सकेनौँ भने हामी पछाडि पर्ने कुरो छ। अब अहिले हाम्रो एसडिजीमा पनि त्यही छ। त्यो एसडिजीको हाम्रो लक्ष्य 4मा पनि 7वटा चाहिँ उपलक्ष्य राखेको छ। त्यसमा एउटा चाहिँ यही नै प्रविधियुक्त शिक्षा नै छ, प्रविधिसँग जाने कुरा छ। आवधिक योजनाले पनि त्यही भन्छ, हाम्रो 16औँ आवधिक योजनाले पनि अहिलेको बजेटले पनि, हिजो अस्ति भर्खरै जारी भएको बजेटले पनि अब चाहिँ गुणस्तरीय व्यावसायिक शिक्षा सँगसँगै प्राविधिक शिक्षालाई, प्रविधियुक्त शिक्षालाई चाहिँ लाने र खास गरी एआईसँग जोडेर बजेटले पनि बोलेको छ। अब हाम्रो शिक्षा योजना बन्दाखेरि चाहिँ आवधिक योजनाले 85% साक्षरता पुर्याउने भनेको छ क्यारे होइन। यो 5 वर्षको हो, यो 5 वर्षमा पनि अब कति, अब 2 वर्ष बाँकी छ, 2-3 वर्ष बाँकी छ। अब हामीले 10 वर्षको बनाउँदैछौँ भनेपछि अब नेपाल सरकारको लक्ष्य, अब अहिले घोषणा भएको लक्ष्य होइन ब्ल्याक एन्ड व्हाइटमा आएको भन्दा पनि अझ अलि दूरगामी रूपमा सोचेर अझ हामीले चाहिँ त्यसलाई अब 100को हाराहारीमा 10 वर्षको कुरा छ यो होइन, त्यसलाई पुर्याउने गरी हामीले तयारी गर्नुपर्छ होला। सरहरूले अब यहाँ मभन्दा धेरै विज्ञ सरहरू, खास गरी प्रधानाध्यापकज्यूहरू, शिक्षाप्रेमीज्यूहरू हुनुहुन्छ यहाँ। यसलाई चाहिँ हजुरहरूले अलिकति नगरपालिकाले हजुरहरूको टाइम मागेको छ, हजुरहरूको योगदान मागेको छ, यहाँहरूबाट चाहिँ यसलाई र त्यो धनी बनाउने, यो शिक्षा योजनालाई चाहिँ होइन, यो चाहिँ एउटा चाहिँ प्रभावकारी बनाउन, कार्यान्वयन योग्य बनाउनलाई यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने विश्वासका साथ आज चाहिँ फेरि जिल्ला समन्वय समितिले जिल्लाको चाहिँ समीक्षा पनि गर्ने, त्यहाँ के अरे जिल्ला सभा पनि गर्ने, सभामुखज्यू आउने भनेर चाहिँ र नगरपालिकालाई नगर्ने हुन्थ्यो, नगरपालिकालाई फेरि सम्मान पनि गर्ने भने चिठी आइरहेछ। त्यस कारणले पुग्नु ढिलो भएको छ। म यो पुरै समय बस्ने चाहना हुँदाहुँदै पनि त्यहाँ जानुपर्ने भएको हुनाले हजुरहरूसँग अहिले एकछिन पछि नै बिदा हुने गरी यो कार्यक्रममा यहाँहरूको सक्रिय उपस्थितिलाई धन्यवाद दिँदै यो शिक्षा योजनालाई पूर्णता दिने सन्दर्भमा यो एक सिटिङ सुरुवात होला सायद, अरू सिटिङहरू पनि हाम्रो चाहिँ यहाँहरूको महत्त्वपूर्ण सहभागिता रहने विश्वासका साथ यो ओपनिङ सेसन पनि अन्त्य यहीँ भएको र अब अर्को चाहिँ डिस्कसनको सेसन सुरु हुने निवेदन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
ठ्याक्कै हाम्रो कस्तो कन्डिसन छ, अवस्था के छ, जस्तै हाम्रो सर र म्यामको, जस्तै महिला र पुरुषको रेसियो कस्तो छ हाम्रो विद्यालयमा, तालिम प्राप्त र अप्राप्तको रेसियो कस्तो छ होइन, पेसागतका तालिम लिनुभएको कति हुनुहुन्छ, त्यसरी चाहिँ हामीले छुट्याउन मात्रै बाँकी हो। हामीले त्यसलाई इमिसको डाटाबाट त्यसलाई तान्नेछौँ।
हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा कुनै एक दुईवटामा नमिल्न सक्छ, किनकि यो ट्रान्सफरको केसले गर्दाखेरि ट्रान्सफर गरिदिनु पर्ने विद्यार्थी ट्रान्सफर गरिदिनु पर्ने अनि काहीँ ट्रान्सफर नभएको केसले गर्दाखेरि एक दुईवटा विद्यार्थी तलमाथि पर्ला, नत्र भने पर्छ। र हामीले ठ्याक्कै अहिले खोजेको भनेको चाहिँ पहुँचकै कुरा हो। पहुँच सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। भन्नुको मतलब हामीले त्यो ड्रप आउटको कुरा पनि उसले त्यहाँ केही न केही असजिलो भएको कारणले, अप्ठ्यारो परेको कारणले बाहिर बस्दो रहेछ, भनेको शिक्षा सेक्टरभन्दा बाहिर बस्दो रहेछ। त्यसै गरी अपाङ्गको कुरा स्कुलसम्म जानै नसकेको कारणले, त्यहाँको लेभल नमिलेको कारणले, उमेरको कारणले पनि त्यस्तो हुँदो रहेछ। अब यो चाहिँ मैले हजुरहरूलाई के पनि इन्डिकेट गर्न खोजेँ भने हामीसँग एउटा बौद्धिक अपाङ्ग भन्ने विद्यालय पनि हाम्रो 11 नम्बर वडामा छ, तर एउटा प्रकृतिको मात्रै छ। बौद्धिक अपाङ्ग भन्ने एक प्रकृतिको मात्रै छ, तर अपाङ्ग हाम्रो विभिन्न किसिमहरूको पर्न सक्नुहुनेछ र उहाँहरूलाई पनि त्यो पहुँचभित्र लिएर आउने अथवा त्यो शैक्षिकको मूलधारमा लिएर आउने भन्ने विषयको कुरालाई हाम्रो यो योजनाले पनि सम्बोधन गर्नेछ भन्ने विषयको कुराहरू एउटा। भने अर्को कुरा अघि हामीले भन्यौँ गुणस्तरको कुरा छ। गुणस्तरलाई अघि सरले पनि भनिसक्नु भएको छ। हाम्रो बजेट भाषणको कुरामा पनि, 16औं योजनामा पनि र हामीले अब आगामी गर्ने कार्यक्रममा पनि हामीले प्रवृत्ति मैत्री शिक्षाको कुरा गरेका छौँ। अब प्रवृत्ति मैत्री भनिरहँदा प्रवृत्तिसँग खेल्न सक्ने मेन पावर, प्रवृत्तिसँग रमाउन सक्ने विद्यार्थीको पनि आवश्यकता भयो क्या अब चाहिँ। त्यो भए हुनाले यसलाई हामी कसरी लान सक्छौँ, प्रवृत्तिसँग कसरी जोड्न सक्छौँ, तल्लो लेभलदेखि अहिले हाम्रो इसिडी क्लासदेखि अथवा पूर्व प्राथमिकदेखि हामी नर्मल्ली माध्यमिकसम्मको अहिलेको हाम्रो यो प्लानिङ बन्ने भनेको 12सम्म माध्यमिकसम्मको एजुकेसनलाई हामीले समेटेका छौँ। र यसको हाम्रो मैले अघि पनि भनिसकेँ, हाम्रो संविधानले प्रदत्त गरेको मौलिक हकलाई पनि यसले सम्बोधन गर्नेछ भने अर्को कुरा गुणस्तरसँग, समावेशीसँग र पहुँचसँगलाई यो योजनाले अझ महत्त्वपूर्ण मूलधारमा बाँड्नेछ भन्न खोजेँ। हजुरहरूको हात हातमा त्यो मेटा कार्ड एउटा आइपुगेको छ। पहिलो चाहिँ हजुरहरूले त्यो स्लोगन त्यस्तो अघि मैले भनेको जस्तो त्यो ठ्याक्क फुरेको छ भने हजुरहरूले ट्याक्कसितले स्लोगन लेख्दिनँ मैले के के हुनसक्छ, जस्तै योजनाको दूरदृष्टि के हुनसक्छ, यो हाम्रो पाँचखाल नगरपालिकाको शिक्षा योजनाको दूरदृष्टि के हुनसक्छ भन्ने कुरा हजुरहरूको त्यो मेटा कार्डमा लेखिदिन मैले अनुरोध गरेँ। एकपट्टि भने अर्कोपट्टि एकपट्टि चाहिँ हजुरहरूले स्लोगन हजुरहरूको अहिले नआएको छ भनेदेखि आउँदैछ, स्लोगन लेखिदिन मैले अनुरोध गरेँ भने अर्कोपट्टिमा चाहिँ हाम्रो अहिले विद्यार्थीको तर्फबाट हाम्रो पाँचखाल नगरपालिकाको शिक्षामा के समस्या देखिएको छ विद्यार्थीको तर्फबाट तीनवटा कुरा मात्रै, धेरै अहिले नलेखौँ होइन, फेरि नआउन सक्छ। तीनवटा कुरा सबैले अहिले हाम्रो पाँचखाल नगरपालिकाको अघि मैले भनेको गुणस्तरको कुरामा, अघि मैले भनेको पहुँचको कुरामा र अघि मैले भनेको समावेशीको कुरामा, यी गुणस्तर समावेशीका कुराहरू र पहुँचको कुरामा हाम्रो शिक्षामा के कस्तो समस्याहरू हुनसक्छ अहिले हामी विद्यार्थीको तर्फबाटको नजरबाट हेरौँ, शिक्षकको तर्फबाट र अभिभावकको तर्फबाट र हाम्रो हाम्रो तर्फबाट पनि के समस्या हुनसक्छ भन्ने विषयमा हजुरहरूले तीनवटा बुँदामा लेखिदिन मैले अनुरोध गरेँ।
समस्या मात्र लेख्नु।
हजुर।
विद्यार्थी भाइ बहिनीहरूलाई त्यो हामीलाई।